सबैलाई नमस्ते, म पुरुषोत्तम ओली। धेरैले चाहिँ संविधानको भिडियो बनाउनु पर्यो भन्नुभएको थियो। मैले आज तपाईहरुको गुनासोलाई सम्बोधन गर्दै संविधानबाट भिडियो बनाएको छु। यसमा 50 सेटको प्रश्न छ, एकदमै महत्त्वपूर्ण छ, एकचोटि हेरिदिनु होला। र मेरो युट्युब च्यानललाई जसले सब्सक्राइब गर्नु भएको छैन गर्नुहोला। यहाँ तपाईहरुले धेरै जिकेका प्रश्न, धेरै समसामयिकका प्रश्न र धेरै आइक्यूका प्रश्नहरू चाहिँ सिक्न पाउनुहुनेछ भन्दै म आजको संविधानबाट आउन सक्ने सम्भावित सबै प्रश्नहरूको यहाँ समाधान तपाईहरुलाई सिकाउँदैछु, हेर्नुहोला। र अन्त्यमा कमेन्ट पनि गर्नु है, के कस्तो भयो सुझाव दिनु, यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर पनि गर्नुहोला है। ल म अगाडि बढेँ। पहिलो प्रश्न रहेको छ, नेपालको संविधान 2072 मा कति भाग, कति धारा र कति अनुसूची रहेको छ भनेको छ है। अप्सन हेरौँ, 25 भाग, 308 धारा, अनुसूची 9, यो होइन है। त्यसपछि अप्सन बीमा छ 35 भाग, 309 धारा, अनुसूची 8, यो मिलेन है, 309 पनि होइन, 8 पनि होइन, यो उल्टो भयो। अप्सन सीमा छ 25 भाग, 267 धारा, 6 अनुसूची, यो पनि गलत। यसको सही उत्तर हो 35 भाग, 308 धारा, 9 अनुसूची है। नेपालको संविधान 2072 मा चाहिँ 35 भाग, 308 धारा र 9 अनुसूची रहेको छ। एकको चाहिँ अप्सन डी ठिक छ है। अब म अगाडि बढेँ 2 नम्बरमा, नेपालको संविधान 2072 को कुन धारामा नेपालको राजधानी काठमाडौँ रहने व्यवस्था काठमाडौँ रहने भनी उल्लेख गरिएको छ है। नेपालको राजधानी काठमाडौँ रहने व्यवस्था कुन धारामा उल्लेख गरिएको छ भन्दा 82 धारा होइन, 188 धारा पनि होइन, तपाईको 282 धारा पनि होइन। यसको सही उत्तर चाहिँ तपाईको 288 धारामा चाहिँ नेपालको राजधानी काठमाडौँ रहने व्यवस्था गरेको छ। मैले दुईटा प्रश्न गरिसकेँ, के कस्तो भयो कमेन्ट पनि गर्नुहोला है। म 3 मा गएँ है त। तेस्रो प्रश्न हेर्नुहोला, नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश, स्थानीय तहको अधिकारको सूची सम्बन्धमा सही जोडा मिलाउनुहोस् भनेको छ है त। यसमा चाहिँ कुन कुन अधिकारको सूची कसको हो भन्ने कुरो हामीले चाहिँ मिलाउनु पर्ने, यो पनि एकदमै सोध्छ परीक्षामा है। नापतोलको अधिकार चाहिँ तपाईँको यो सङ्घको अधिकारको सूची हो है। नापतोलको अधिकार कसको हो त? सङ्घको अधिकारको सूची हो। त्यसपछि गुठीको व्यवस्थापनको अधिकार चाहिँ तपाईँको प्रदेश अधिकारको सूची। नेपालको संविधानमा 9वटा अनुसूची छ, 9वटा अनुसूचीभित्र रहेका यो अधिकारहरू हो है। त्यसपछि सुकुम्बासी व्यवस्थापन, तपाईँको सुकुम्बासी व्यवस्थापन चाहिँ तिनै सरकारको अधिकार हो, सङ्घको, प्रदेशको र स्थानीय तहको अधिकारको साझा अधिकारको सूची हो। अब घर जग्गा धनी पूर्जा वितरण, यो चाहिँ तपाईँको स्थानीय तहको अधिकारको सूची हो, घर जग्गा धनी पूर्जा वितरण। त्यसपछि पाँचौँ छ करार, सहकारी, साझेदारी र एजेन्सी, यो अधिकार चाहिँ सङ्घ र प्रदेशको अधिकारको सूची हो। कुन अप्सन ठिक भयो? एकको बी, एकको बी एउटै रहेछ। ल तपाईँको अप्सन सी सही छ है। ल तिनटा प्रश्न भयो, म अगाडि बढेँ। मैले यहाँ तपाईहरुलाई क्वेसन देखाइरहँदा पहिला आफूले पनि अनुमान गर्नुहोस् कि कुन सही छ भनेर, त्यसपछि मैले त भनिहाल्छु नै, तपाईहरुलाई सजिलो हुन्छ कि सिक्न। ए मैले त यो सोचेको थिएँ यो रहेछ भन्ने त कुरा त थाहा त हुन्छ नि होइन। ल अगाडि बढेँ। संविधानको धारा 274 अन्तर्गतको कुन उपधारालाई असंशोधनीय भनिएको छ? यो चाहिँ संविधान सभाबाट 2/3 बहुमतले पनि यसलाई संशोधन गर्न सकिँदैन। असंशोधनीय कुन हो? 274मा। 274मा त संविधान संशोधन लेखिएको छ, तर एउटा धारा चाहिँ तपाईँको के छ त? असंशोधनीय छ, संशोधन गर्नै मिल्दैन। त्यो कुन हो भन्दा तपाईँको उपधारा 1 है। उपधारा 1लाई 1 चाहिँ असंशोधनीय हो, यसलाई चाहिँ संशोधन गर्न मिल्दैन है। उपधारा 1लाई संविधान के अरे संशोधन गर्न मिल्दैन, असंशोधनीय छ है। एकदमै महत्त्वपूर्ण हो। कुनै पनि परीक्षामा जस्तो सुकै संविधानबाट सोधे पनि तपाईँहरूको लागि मैले यहाँ राम्रा राम्रा प्रश्नहरू लिएर आएको छु। हेर्नुहोला, मेरो भिडियोलाई सेयर गर्नुहोला। र म के पनि भन्न चाहन्छु भने सबैले जति धेरै माया गर्नुहुन्छ मेरो भिडियो पनि त्यति नै धेरै आउँछ र सब्सक्राइब पनि गर्नुहोला है मेरो युट्युब च्यानललाई भन्दै म अगाडि बढेँ। अब म 5मा गएँ। 5मा के छ भन्दा दिइएको मध्ये कुन संवैधानिक आयोगमा उमेर हद तोकिएको छैन रे? जस्तै हाम्रो सरकारी जागिरको उमेर हद त 60 वर्ष छ नि त, हैन? लोकसेवा आयोगको पनि, लोकसेवा आयोग लगायत संवैधानिक सबैको 65 वर्ष हो उमेर हद तोकेको हो है। संवैधानिक आयोगहरू छ नि 13वटा, सबैको 65 वर्ष हो। तर यो मानव अधिकार आयोगको चाहिँ तपाईँको तोकेको छैन है, उमेर हदै छैन मानव अधिकार आयोगको। मानव अधिकार आयोग बाहेक बाँकी 13वटा संवैधानिक आयोग, 12वटा संवैधानिक आयोग सबैको उमेर हद चाहिँ 65 वर्ष हो। तर यो मानव अधिकार आयोगको चाहिँ उमेर हद तोकिएको छैन है। अब म अगाडि बढेँ, म 6 नम्बरमा गएँ, हेर्नुहोला। यसमा सही उत्तर छान्नुहोस् भनेको छ। नेपालको राष्ट्रिय झन्डा बनाउँदा, हेर्नु है, नेपालको राष्ट्रिय झन्डा बनाउँदा सिमरिक रङको रातो कपडा प्रयोग गरिन्छ, ठिक कि गलत? यो ठिक छ। किनारमा निलो रङको कपडा प्रयोग गर्नुपर्ने व्यवस्था छ रे, यो पनि ठिक छ। नेपालको संविधानको अनुसूची 1मा छ रे कि, यो ठिक कि गलत? नेपालको संविधान 72मा 9वटा अनुसूची छ, जसमध्ये 1मा नेपालको राष्ट्रिय झन्डा छ, त्यसैले अनुसूची 1 पनि ठिक छ। 1 नम्बर ठिक भयो है। अब 2मा हेरेँ, राष्ट्रिय झन्डाको आकार, जुन नेपाल सरकारको जुन झन्डाको आकार छ यो चाहिँ कस्तो हुन्छ भन्दा नेपाल सरकारले निर्धारण गरे बमोजिम हुन्छ, यो पनि ठिक छ है। अब त्यसपछि म 3मा गएँ। नेपालको निशान छापमा नेपाल सरकारले निर्धारण गरे बमोजिमको रङ प्रयोग हुनेछ, यो पनि ठिक छ है। रङ तोकेको छैन निशान छापमा, यो चाहिँ नेपाल सरकारले निर्धारण गरे बमोजिमको रङ हुन्छ। अब म 4मा गएँ। अनुसूची 1 धारा 56 को उपधारा 3 र अनुसूची 2मा चाहिँ धारा 8 को 2 सँग सम्बन्धित छ, यो चाहिँ गलत छ है। यो ठ्याक्कै उल्टो भएको छ के। अनुसूची 1मा चाहिँ 8 धाराको उपधारा 2 हो, अनुसूची के अरे यो धारा 1मा है, धारा 1मा चाहिँ तपाईँको धारा 8 को अनुसूची के अरे उपधारा 2, तर चाहिँ अनुसूची 2मा चाहिँ यो 56 को 3 हो, यसलाई उल्टाइदिएको छ, त्यसैले गलत भयो। यसमा 4 बेठिक, अरू सबै ठिक। अप्सन ए सही छ है त। म अगाडि बढेँ, म 7मा गएँ। 64 साल साउन 18 गते, 64 साल साउन 18 गते सार्वजनिक भएको नेपालको राष्ट्रिय गानमा कति हरफ, कति शब्द र कति अक्षर रहेका छन् भन्दा यसको सही उत्तर हो 8 हरफ, 8 हरफ, 46 शब्द र 128वटा अक्षरहरू रहेका छन्। यसमा हामीले के सिक्न पायौँ भन्दा राष्ट्रिय गानको सार्वजनिक कहिले भयो भन्दा 64 साल साउन 18 गते चाहिँ राष्ट्रिय गानको सार्वजनिक भएको थियो। डेट पनि आयो नि। प्रदीप कुमार राई होइन, प्रदीप कुमार राईले लेखेका थिए होइन यो राष्ट्रिय गान। त्यसपछि उनलाई अहिले मासिक 50,000 दिने भनेर सरकारले घोषणा पनि गरेको छ, त्यो पनि सोध्न सक्ला भनेर मैले भनिदिएँ। यसमा सङ्गीत चाहिँ तपाईँको अमर गुरुङले दिएका थिए। अमर गुरुङको पनि निधन भइसक्यो 2073 जेठ 25 गते। यसको सही उत्तर चाहिँ तपाईँको 8 हरफ 46 शब्द र 128 अक्षर रहेका छन् है। नेपालको राष्ट्रिय गानमा 8 हरफ 46 शब्द र 128 अक्षर रहेका छन्। अब म 8मा गएँ। कुनै विधेयक अर्थ विधेयक हो होइन भन्ने प्रश्न उठेमा कसको निर्णय अन्तिम हुन्छ भनेको छ। एमा प्रधानमन्त्री, बीमा राष्ट्रपति, सीमा अर्थमन्त्री, डीमा सभामुख। मैले भिडियो बनाइरहँदा तपाईँहरूले पनि यसो विचार गर्नुहोस् कि कुन चाहिँ सही होला। मैले उत्तर त भनिहाल्छु, तैपनि तपाईँहरूले पनि पढेको कुरो कतिको आउने रहेछ भन्ने थाहा हुन्छ नि। यसको सही उत्तर हो तपाईँको सभामुख है। कुनै विधेयक अर्थ विधेयक हो होइन भन्ने प्रश्न उठेमा कसको निर्णय अन्तिम हुन्छ भन्दा सभामुखको निर्णय चाहिँ अन्तिम हुन्छ है। 8वटा भयो, म अगाडि बढेँ। सबैले यो भिडियोलाई सेयर गर्नु है, सेयर पनि गर्नु होला, किनकि यो भिडियो धेरै माझ पुग्यो भने ज्ञान त जति बाँड्यो त्यति आउने हो के है। र मेरो युट्युब च्यानललाई धेरैले भिडियो चाहिँ हेर्नुहुन्छ तर सब्सक्राइब गर्न एकदमै गाह्रो मान्नुहुन्छ, गरिदिनु होला है। अब त्यसपछि म अगाडि बढेँ, मा गएँ। दिइएको मध्ये कुन जोडा सही छैन भनेको छ है। दिइएको मध्ये कुन जोडा सही छैन। अब हेरौँ, प्रतिनिधि सभा सदस्य भनेको छ। यसमा टोटल 275 सदस्य हुन्छन्, जसमा 165 प्रत्यक्ष र चाहिँ समानुपातिक 110। यो ठिक छ त? प्रतिनिधि सभा सदस्यमा टोटल 275 हुन्छन्, प्रत्यक्षमा 165, समानुपातिकमा 110। यो चाहिँ ठिक रहेको छ है त, ठिक छ। अब प्रदेश सभा, तपाईँलाई म एउटा जानकारी के गराउँछु, प्रतिनिधि सभा भन्दा प्रदेश सभा चाहिँ दोब्बर छ है, याद गर्न पनि सजिलो छ। प्रतिनिधि सभा जति छ त्यसको ठ्याक्कै दोब्बरमा चाहिँ प्रदेश सभा भनेपछि प्रतिनिधि सभा 275 भयो भने प्रदेश सभा कति भयो? 275 दुना 550, यो ठिक छ है त। 165 दुना 330, यो पनि ठिक छ। 110 दुना 220, ठिक छ। प्रतिनिधि सभा जति छ प्रदेश सभा ठ्याक्कै त्यसको डबल है। एउटा क्षेत्रमा तपाईँको दुईटा चाहिँ के छ प्रदेश सभा रहेको छ। अब म राष्ट्रिय सभामा गएँ। राष्ट्रिय सभामा 59 सदस्य टोटल है। प्रत्येक प्रदेशबाट 8 जना रे, 8 जनाको दरले 56। कतिवटा प्रदेश छ देशमा? 7वटा प्रदेश छ। 8को दरले 8 सातै कतिवटा भयो? 56। 3 जना मनोनित हुन्छ है। यो चाहिँ कसले गर्ने हो? राष्ट्रपतिले। मनोनित चाहिँ तपाईँको राष्ट्रपतिले गर्छ, यो पनि ठिक छ। अब डी हेरौँ है त, अप्सन डी महालेखा परीक्षकमा चाहिँ 5 जना हुन्छ अरे सदस्य, 1 अध्यक्ष, 4 सदस्य, यो ठिक छ, यो गलत छ। संवैधानिक अङ्ग 13वटा छ है, 13वटा मध्ये 12वटामा चाहिँ 1 अध्यक्ष 4 सदस्य हुन्छ, त महालेखा परीक्षकमा चाहिँ हुँदैन, एउटा महालेखा परीक्षक मात्र हुन्छ, यो चाहिँ त्यसैले गल्ती है। र बाँकी संवैधानिक आयोगमा चाहिँ 1 अध्यक्ष सहित 4 सदस्य हुने व्यवस्था रहेको छ। यसको कुन भयो, कुन जोडा सही छैन भन्दा अप्सन डी चाहिँ तपाईँको सही छैन है त, अप्सन डी सही छैन है। महालेखा परीक्षक यो चाहिँ मिलेन है त। अगाडि बढे, म 10मा गएँ, हेर्नु होला। नेपालको संविधान 2072 कहिले जारी गरियो भनेको छ है। नेपालको संविधान 2072 कहिले जारी गरियो भन्दा यसको विषयमा म तपाईँहरूलाई के बुझाउन चाहन्छु भन्दा यो 72 यसमा छ, के भयो यसमा यो 72 भाद्र 30 गते छ नि, यो मितिमा चाहिँ तपाईँको संसदबाट पारित भएको है। 72 भदौ 30 मा संसदबाट पारित भयो है। यो 2/3 बहुमतबाट पारित भएको थियो। त्यसपछि तपाईँको 72 साल असोज 1 गते चाहिँ तपाईँको सभामुखबाट प्रमाणीकरण गरियो। के प्रमाणीकरण गरियो भन्दा तपाईँको संविधान प्रमाणीकरण गरियो। कोबाट? सभामुखबाट है। त्यो बेलाको सुभाष चन्द्र नेवाङ थिए। नेपालको संविधान कहिले जारी गरियो भन्दा 2072 असोज 3 गते। ए अर्कोमा लाएँ मैले, असोज 3 गते है। 2072 असोज 3 गते चाहिँ तपाईँको नेपालको सातौं संविधान है, नेपालको सातौं संविधान र संविधान सभाबाट जारी भएको चाहिँ पहिलो संविधान जारी भएको हो है। र यसमा अर्को कुरा के पनि बुझौँ भने संविधान सभाबाट संविधान जारी गर्ने नेपाल चाहिँ 44औं राष्ट्र हो। पहिलो फ्रान्स हो संविधान सभाबाट जारी गर्ने राष्ट्र, 44औं राष्ट्र नेपाल हो। यो चाहिँ नेपालको सातौं संविधान हो, 72 असोज 3 गते जारी गरिएको। र कहिलेकाहीँ झुक्याउन सक्ला, संविधान सभाबाट जारी भएको नेपालको पहिलो संविधान हो। अब म 11मा गएँ। महाअभियोग सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा राखिएको छ? महाअभियोग सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा राखिएको छ भन्दा धारा 101 मा चाहिँ तपाईँको महाअभियोग सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा 101 मा राखिएको छ। महाअभियोग कसैलाई लाउनु पर्यो भने धारा 101 प्रयोग हुन्छ है। अप्सन सी सही छ। अगाडि बढे। सबैले भिडियोलाई सेयर गर्नुहोला है। र त्यसपछि यदि मेरो युट्युब च्यानललाई तपाईहरुले सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोला। यसबाट धेरै फाइदा छ के, जिकेका कुराहरू, आइक्यूका कुराहरू तपाईहरुले सिक्न पाउनुहुनेछ है त। मैले भनिसकेँ, तपाईहरुले जति माया गर्नुहुन्छ त्यति धेरै भिडियो आउने हो है। अब त्यसपछि नेपालको संविधान 2072 मा भएको अनुसूचीको क्रम कुन चाहिँ सही छ भनेको छ। यसमा अब हामीले के बुझ्नु पर्यो भन्दा नेपालको संविधानमा 35 भाग 308 धारा र अनुसूची चाहिँ 9वटा छ। यहाँ 9वटा अनुसूची देखाइएको छ है। 9वटा अनुसूचीलाई चाहिँ म याद गर्न पनि सिकाउँछु। याद गर्न सिकेपछि तपाईहरुले अटोमेटिक यसलाई क्रम मिलाउन सक्नुहुन्छ है त। सबैभन्दा पहिला के छ त नेपालको संविधानको अनुसूची 1 मा? तपाईहरु सबैले स्कुल पढेर आउनुभएको होला है। तपाईहरुलाई थाहा छ, हामीले सबैभन्दा पहिला स्कुल गइसकेपछि हामीले राष्ट्रिय गान गाउँछौँ होइन त। राष्ट्रिय गान गाउनुभन्दा अगाडि हामीलाई के जरुरी पर्छ भन्दा झन्डा। यदि तपाईँले राष्ट्रिय गान गाउनुभयो भने पहिला के चाहिन्छ त? तपाईँलाई नेपालको झन्डा चाहिन्छ है। के चाहिन्छ? नेपालको झन्डा। राष्ट्रिय गान गाउनुभन्दा अगाडि नेपालको झन्डा चाहिन्छ। त्यसैले नेपालको अनुसूची 1 मा चाहिँ नेपालको राष्ट्रिय झन्डा राखिएको छ है। त्यसपछि राष्ट्रिय झन्डा भएपछि अब हामीले के गर्ने त? राष्ट्रिय गान गाउने। 2मा के भयो त? राष्ट्रिय गान हेर्नु त। 1मा 4, यसमा नि 4 छ है। त्यसपछि दोस्रोमा राष्ट्रिय गान 8, यसमा नि 8 छ, यसमा नि 8 छ। यो दुईटा चाहिँ भएन है। ठ्याक्क यसरी अप्सनबाट पनि हामीले धेरै कुरा सिक्न सक्छौँ के। अब त्यसपछि नेपालको राष्ट्रिय झन्डा भएपछि नेपालको राष्ट्रिय गान गाउन सकियो। यति भएपछि नेपालको निशान छाप लगाइदिए हुन्छ ल। निशान छाप 3 नम्बर, 3 नम्बर, 3 नम्बर, यहाँ पनि 3 छ, यहाँ पनि 3 छ है त। त्यसपछि अब हाम्रो देश केमा गयो? प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लामा गयो भनेपछि 9, यसमा 9 छैन, यो पनि भएन। अप्सन बी त ठिक भइसक्यो। यसलाई बुझ्न पनि बुझौँ है त, सबैले बुझौँ पनि। त्यसपछि सङ्घको अधिकारको सूची, त्यसपछि के को तपाईँको सङ्घको अधिकारको सूची है। सङ्घको अधिकारको सूची यो हुन्छ। त्यसपछि सङ्घको अधिकारको सूची पछि प्रदेशको अधिकारको सूची, मैले क्रमबद्ध छ है। अनुसूची भनेको अनुसूची चाहिँ प्रदेशको अधिकारको सूची, अनि त्यसपछि तपाईँको सङ्घ र प्रदेशको साझा अधिकारको सूची, त्यसपछि स्थानीय तहको अधिकारको सूची, त्यसपछि चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची। मैले 9वटा अनुसूची भने, 9वटा अनुसूची सम्झिनको लागि फेरि बुझाउन चाहेँ है त। मैले सबैभन्दा पहिला राष्ट्रिय झन्डा चाहिन्छ। कुनै पनि कार्यक्रम वा विद्यालय स्तरमा हेर्नुहोस्, सम्झिनको लागि मात्र भनेको। त्यसपछि राष्ट्रिय झन्डा भएपछि राष्ट्रिय गान गाइदिए भयो। राष्ट्रिय गान गाइसके अनुसूची 3 मा नेपालको निशान छाप लगाइदिनुहोस्। नेपालको निशान छाप भयो 3 मा। 4 मा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्ला रहेको छ। 5 मा सङ्घको अधिकारको सूची, कति सजिलो हो नि त, माथिबाट क्रमशः के। त्यसपछि 6 मा प्रदेशको अधिकारको सूची, 7 मा सङ्घ र प्रदेशको अधिकारको सूची, 8 मा स्थानीय तहको अधिकारको सूची, 9 मा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको सूची। मैले 9वटै अनुसूचीहरू भनिदिएँ है नेपालको संविधानमा भएका। अब म 13 मा गएँ, सबैले हेर्नुहोला। बाधा अड्काउ फुकाउ गर्ने अधिकार नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ है त? बाधा अड्काउ फुकाउने अधिकार यो चाहिँ तपाईँको नेपालको संविधानको धारा 305 मा चाहिँ बाधा फुकाउने अधिकार राखिएको छ, धारा 305 मा। अब म 14 मा गएँ। राष्ट्रपतिले को समक्ष शपथ खानुपर्छ? ल विचार गर्नु त। एमा छ प्रधानमन्त्री, बीमा सभामुख, सीमा निर्वाचन आयोग, डीमा प्रधान न्यायाधीश। राष्ट्रपतिले चाहिँ प्रधान न्यायाधीश समक्ष चाहिँ के गर्नुपर्छ त? शपथ खानुपर्छ है त। राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष। अगाडि बढेँ म। अब जोडा मिलाउनुहोस्। हामीले कहिलेकाहीँ जोडा हेरेर थाहा पाउनुपर्छ के को जोडा हो। जस्तै यसमा मौलिक हकको रहेछ है। मौलिक हक नेपालको संविधानको भाग 3 मा मौलिक हक छ है। त्यो मौलिक हक कुन मौलिक हक कति धारामा पर्छ हामीले जान्नुपर्छ। यसको एउटा सूत्र पनि छ, तपाईँहरूले पढ्नु भएको छ छैन? यदि पढ्नु भएको छैन भने मौलिक हक याद गर्ने म सूत्र भन्दैछु, हेर्नु त। स सु स सन्या भनेर याद गर्नु छ है। 5वटा, सुरुको 5। अयानी छुस, धा सु गो स्र सो, सी भारो स्र स्वा, खामबाद, जेठी सासु उदेश भनेर हामीले जम्मा 31वटा संविधानको मा मौलिक हक छ। 31वटै संविधानको मौलिक हक भने त्यो याद गर्नुहोला। यदि बुझ्नु भएन भने यो भिडियोलाई फेरि एकचोटि सुन्नुहोला है। महिलाको हक चाहिँ नेपालको संविधानको धारा 38 मा रहेको छ। अब यो प्रायलाई यत्तिकै पनि याद हुन्छ, नभए तपाईँले सूत्र बनाएर पनि पढ्न सक्नुहुन्छ। समानताको हक चाहिँ तपाईँको धारा 18 मा रहेको छ। बालबालिकाको हक धारा 39 मा रहेको छ। तपाईँको सूचनाको हक धारा 27 मा रहेको छ। दलितको हक तपाईँको धारा 40 मा रहेको छ। यसको कुन सही भयो भन्दा 1 को सी, 2 को ए, 3 को डी, 3 को डी, 4 को बी, 5 को ई। ल अप्सन बी ठिक छ है त, अप्सन बी ठिक छ है। क्वेसन नम्बर 15 को अप्सन बी ठिक छ। भिडियो के कस्तो भएको छ सुझाव दिनु है। तपाईँहरूको सुझाव सल्लाहलाई मैले मनन गरेर केही मैले सुधार गर्नुपर्ने पक्ष छ भने म सुधार पनि गर्छु। अगाडि बढेँ। हामीसँग 50वटा प्रश्न छ है, 50वटा प्रश्न छ। तपाईँहरूलाई म 50 पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भनेको छ। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भन्ने व्यवस्था कुन मौलिक हकमा पर्दछ भनेको छ है त। एउटा छ समानताको हक है, एउटा छ तपाईँको सम्पत्तिको हक, एउटा छ महिलाको हक, एउटा छ बालबालिकाको हक। यसमा धेरै झुक्किने चाहिँ समानताको हक हो कि सम्पत्तिको हक हो भनेर सम्पत्तिसँग जोडिएको छ भनेर सबैले सम्पत्ति पनि लाउन सक्नुहुन्छ है। यो चाहिँ समानताको हकमा लेखेको छ है। हरेक मौलिक हकमा उपधारा पनि छ है, उपधाराभित्र लेखिएको छ है। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भनेको छ है। यो चाहिँ कुन हकमा छ? समानताको हकमा रहेको छ। म अगाडि बढेँ। अब म 17मा गएँ, हेर्नु होला है। नेपालको संविधानको कुन धारामा नागरिकको कर्तव्यको व्यवस्था गरिएको छ है? नेपालको संविधानको कुन, यो नागरिकको कर्तव्य एकदम महत्त्वपूर्ण छ है, योबाट नि सोध्न सक्छ, सबैले पढ्नु होला। यसको सही उत्तर चाहिँ तपाईँको धारा 48। नेपालको संविधानको धारा 48मा चाहिँ नागरिकको कर्तव्य 4वटा दिएको छ, त्यो पनि याद गर्नुहोस्, लिखितलाई काम गर्छ। के भनेको छ भने राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्ने भनेको छ एकमा, उपधारा एकमा है, धारा एकमा अनि के अरे उपधारामा, अनि त्यसपछि 4वटा छ है उपधारा धारा 48मा। अनि 2मा के भनेको छ? संविधान र कानुनको पालना गर्ने। 3मा सरकारले चाहेको बेला अनिवार्य सेवा दिने र चौथोमा चाहिँ तपाईँको सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने भनेको छ। नेपालको संविधानको धारा 48मा चाहिँ नागरिकको कर्तव्य दिएको छ, जसमा 4वटा उपधारा थियो, त्यो पनि मैले भनिसकेँ। म अगाडि बढेँ। के कस्तो भएको छ सुझाव दिनुहोला, कमेन्ट गर्नुहोला है सबैले। अब त्यसपछि म 18 नम्बरमा गएँ। धारा 101 बमोजिम प्रतिनिधि सभाको तत्कालीन कायम रहेको सम्पूर्ण सदस्यको 1/4 सदस्यले राष्ट्रपति वा उपराष्ट्रपतिलाई महाअभियोग लगाउन सक्छन्। यो ठिक हो त? यो ठिक छ है। यो तपाईँको महाअभियोग लगाउने 101बाटै हो र चाहिँ 1/4 सदस्यले चाहिँ महाअभियोग लगाउन चाहिँ सके है। लगाउन भनेको यो पेश गर्न सके। अनि महाअभियोग पारित, अभियोग लगाउन त सके सिधै है, तर पारित गर्न चाहिँ कति चाहिने रह त? 2/3। यो ठिक छ त? 2/3 कि बहुमत? 2/3, 2/3 चाहिन्छ है। महाअभियोग पारित गर्न 2/3 बहुमत चाहिन्छ। अब म 3मा गएँ। महाअभियोग सिफारिस समितिमा चाहिँ सभाका 11 जना सदस्य हुन्छन्, यो ठिक छ? यो महाअभियोग समितिमा चाहिँ 11 जना हुन्छन्, यो पनि ठिक छ। 1 2 3, तिनै ठिक रहेछ है त। यसको माथिका सबै ठिक। 18 नम्बर पनि भयो। र क्वेसन कस्तो लाग्यो है, कम्तीमा सुझाव दिनुहोला, कमेन्ट गर्नुहोला है। र तपाईहरुलाई के को भिडियो हेर्न मन छ भन्नुहोला, म भिडियोहरू पनि ल्याउँछु है। अब म तपाईको 19 नम्बरमा गएँ। गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले तलका मध्ये कस्तो अधिकार उपभोग गर्न पाउँदैन है? गैर आवासीयले यदि नागरिकता लियो भने कस्तो अधिकार उपभोग गर्न पाइँदैन भनेको छ। एउटा छ आर्थिक, एउटा छ सामाजिक, एउटा छ राजनीतिक, एउटा छ सांस्कृतिक है। कुन अधिकार उपयोग गर्न पाइँदैन होला तपाईहरूको विचारमा भन्नुहोस् त? यसको सही उत्तर हो राजनीतिक अधिकार चाहिँ उपभोग गर्न पाउँदैन। कसले पाउँदैन भन्दा गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले। तपाईँले अरू आर्थिक पाउँछ, सामाजिक पनि पाउँछ, सांस्कृतिक पनि पाउँछ, तर राजनीतिक पाउँदैन। अब त्यसपछि म 20मा गएँ। नेपालको समानार्थ नागरिकता कसले प्रदान गर्ने व्यवस्था रहेको छ? नेपालको समानार्थ नागरिकता कसले प्रदान गर्ने व्यवस्था रहेको छ भनेको छ। अप्सन एमा नेपाल सरकार, बीमा स्थानीय सरकार, सीमा प्रदेश सरकार, डीमा सङ्घीय सरकार। धेरै झुक्किनुहुन्छ यो नेपाल सरकार कि सङ्घीय सरकार? यसको सही उत्तर नेपाल सरकार है। तपाईँको नेपालको सम्मानार्थ नागरिकता चाहिँ नेपाल सरकारले प्रदान गर्ने व्यवस्था रहेको छ। म अगाडि बढेँ, हेर्नुहोला। संविधानत सर्वोच्च अदालत कस्तो अदालत हुने व्यवस्था रहेको छ? संविधानत सर्वोच्च अदालत कस्तो अदालत हुने व्यवस्था रहेको छ? एमा छ केन्द्रीय अदालत, बीमा न्यायिक अदालत, सीमा चाहिँ मुख्य अदालत, डीमा अभिलेख अदालत।
तपाईहरुलाई कुन हुन्छ जस्तो लागेको छ भन्नुहोस् त। ल, यसको सही उत्तर चाहिँ अभिलेख अदालत है, संविधानमै लेखेको छ। सर्वोच्च अदालत चाहिँ अभिलेख अदालत हुनेछ भनेको छ है। संविधानले के भन्यो त? सर्वोच्च अदालत कस्तो अदालत त? अभिलेख अदालत हो भनेर भनेको छ। नेपालको कुन पदको उम्मेदवारी दिन कति उमेर आवश्यक पर्छ सोही अनुसार जोडा मिलाउनुहोस् भनेर। अब राष्ट्रपति बन्नको लागि कति उमेर हुनुपर्छ त? उम्मेदवार बन्नको लागि भन्दा राष्ट्रपतिको लागि 45 वर्ष हुनु जरुरी छ है। नगर प्रमुख हुन तपाईँको 21 वर्ष है त। नगर प्रमुख हुन 21 वर्ष उमेर आवश्यक पर्छ। अनि निजामती कर्मचारी हुन चाहिँ 18 वर्ष है। नागरिकता चाहिँ तपाईँको 16 वर्षमा पाइन्छ है। भोट हाल्ने अधिकार, त्यसपछि निर्वाचन निजामती कर्मचारी हुने अधिकार चाहिँ तपाईँको 18 वर्ष पुगेको हुनुपर्छ। अब आयो प्रदेश सभा र प्रतिनिधि सभा, यो बन्नको लागि 25 वर्ष। अब सोध्नु होला प्रधानमन्त्री बन्न कति वर्ष चाहिन्छ? जब कि प्रतिनिधि सभाको उमेर 25 वर्ष हो भने प्रधानमन्त्री पनि 25 वर्षमै बन्न सक्ने व्यवस्था रह्यो। अब प्रदेश सभा पनि हुनको लागि, प्रदेश सभा सदस्य हुनको लागि 25 वर्ष भनेपछि मुख्यमन्त्री पनि 25 वर्षमा हुने भयो। त्यसपछि प्रतिनिधि सभा र प्रदेश सभा भयो। अनि यो प्रदेश प्रमुख र राष्ट्रिय सभाको सदस्य वा अध्यक्ष हुनको लागि तपाईँको उमेर कति चाहिने भयो त? 35 वर्ष हुनुपर्छ है। 35 वर्षमै प्रदेश प्रमुखको उमेर हद के अरे उमेर योग्यताको उमेर 35, राष्ट्रिय सभाको सदस्य वा अध्यक्षको चाहिँ योग्य उमेर चाहिँ 35 वर्ष हुनुपर्ने। कुन ठिक भयो भन्दा राष्ट्रपति 1 को ई, 2 को डी, 2 को डी, अप्सन सी ठिक छ है त। 2 को डी, 3 को ए, 4 को बी, 5 को सी। ल अप्सन सी ठिक छ है। 22वटा भयो, हामीसँग 50वटा प्रश्न छ। पुरै भिडियो हेर्नु, धेरै महत्त्वपूर्ण क्वेसनहरू छ, हरेक परीक्षामा आउन सक्छ है। सबै तहको इक्जाममा आउँछ है यो संविधानबाट। संविधान त एकदम महत्त्वपूर्ण हो नि त, देशको संविधान। अब म 23मा गएँ, हेर्नु होला। कुन संवैधानिक आयोगले, नेपालमा संवैधानिक आयोग 13वटा है, राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन पेश गर्नु पर्दैन। 13वटामा 12वटा आयोगले चाहिँ राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन पेश गर्नुपर्छ, तर एउटा आयोगले चाहिँ राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन पेश गर्नु पर्दैन। को होला गेस गर्नु त? एमा लोकसेवा आयोग, बीमा निर्वाचन आयोग, सीमा मानव अधिकार आयोग, डीमा चाहिँ महालेखा परीक्षक। यसको सही उत्तर हो निर्वाचन आयोगले चाहिँ वार्षिक प्रतिवेदन पेश गर्नु पर्दैन है। यसलाई बुझ्ने कसरी भन्दा राष्ट्रपतिको चुनाव नै निर्वाचन आयोगले गर्ने भएर होला भनेर बुझ्नको लागि चाहिँ है, निर्वाचन आयोग बाहेक सबैले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्छ, निर्वाचन आयोगले पेश गर्नु पर्दैन। अब त्यसपछि म 24मा गएँ। सङ्कटकालीन अवस्थामा पनि खारेज नहुने रिट कुन हो? यो चाहिँ सङ्कटकाल लाग्यो भने पनि यो रिट खारेज हुँदैन। त्यो कुन रिट हो? एमा विधेयक छ, बीमा अध्यादेश छ, सीमा बन्द प्रत्यक्षीकरण छ, डीमा महाअभियोग। यसको सही उत्तर हो बन्द प्रत्यक्षीकरण। यो चाहिँ सङ्कटकालीन अवस्थामा पनि खारेज हुँदैन है त। म अगाडि बढेँ, म 25मा गएँ। क्वेसनहरू कस्तो छ सुझाव दिनुहोला, मेरो भिडियोलाई सेयर गर्नुहोला है, धेरैभन्दा धेरै सेयर गर्नुहोला। मेरो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला है। 25मा गएँ। नेपालको संविधान 2072 को पहिलो संशोधन चाहिँ 72 फागुन 16मा गरियो भने अब भन्नुहोस् दिएको मध्ये कुन धारा चाहिँ संशोधन भएको होइन भनेको छ है। 42 धारा हो कि होइन संशोधन भएको? 42 धारा संशोधन भएको हो। 84 धारा हो कि होइन? हो। अनि धारा 86 संशोधन भएको होइन, धारा 286 चाहिँ संशोधन भएको हो। यसमा के बुझियो?
नेपालको संविधान 2072 को पहिलो संशोधन चाहिँ 72 फागुन 16 मै गरिएको थियो है। यो पारित कहिले गरियो भन्दा 72 माघ 9 गते।